आजको बसाइमा अर्थात् यो तेस्रो भिडियोमा म कस्ता व्यक्तिहरूले ध्यानको अभ्यास गर्ने र कस्ता व्यक्तिहरूले ध्यानको अभ्यास गर्नु हुँदैन भन्ने विषयमा प्रकाश पार्नको लागि उपस्थित भएको छु। तपाईले यो भिडियो हेरेर म ध्यान गर्न लायक छु या छैन भन्ने बारेमा निर्णय लिनुहुनेछ। जो जो व्यक्तिहरू मानसिक रूपले पीडित हुनुहुन्छ, शारीरिक पीडाहरूलाई भुल्न नसकेर दुखी भइराख्नु भएको छ, गाह्रो महसुस गरिराख्नु भएको छ, उनीहरूकै लागि हो यो भिडियो, उनीहरूकै लागि हो ध्यान। तर पनि कतिपय अवस्थामा हामी अत्यन्त धेरै इमोसनल हुन जान्छौँ र त्यो इमोसनको यो अवस्थामा पुग्छौँ कि झन बढी पीडाको महसुस हुन्छ र हामीलाई थाहा छैन कि ध्यान गरेर त्यो पीडाबाट कसरी मुक्त हुने। त्यो इमोसनहरू खुल्न गयो, पीडाहरू बढ्न गयो र साथसाथै अर्का खालका डरहरू उत्पन्न हुन गए भने ध्यान अझै घातक हुन सक्छ। ध्यानले अझै नराम्रो अवस्थाहरू ल्याइदिन सक्छ। त्यसैले ध्यान कुनै युट्युबका भिडियोहरू हेरेको भरमा, कसैले भनेको सुनेको भरमा गरिहाल्ने अवस्था होइन। ध्यानबाट लामो समयसम्म ग्रसित भएर पीडा भोगेका मानिसहरूमध्येको एक म पनि हो। मैले पनि ध्यान गर्ने क्रममा धेरै समय, लगभग 6 वर्षसम्म असजिलो महसुस गरेको छु। आँखा चिम्लिन गाह्रो हुने, शरीरमा चिडचिडापनहरू आउने, रेस्टलेस फिल हुने लगायतका विविध अवस्थाहरू आइदिन सक्छन् यदि ध्यान सही ढङ्गले अघि पुगेन भने अथवा ध्यानमा डिस्टर्ब भइदियो भने, एउटा इमोसनल कन्डिसन आयो अथवा विविध ट्रमाहरू छन् जीवनमा, त्यो ट्रमा खुल्न गयो, तपाईँ सबकन्सियसको अवस्थामा पुग्नुभयो, ध्यानको माध्यमबाट त्यो अवस्थालाई प्राप्त गर्नुभयो जहाँ तपाईँका ट्रमाहरू छन्, विगतका भोगाईहरू छन्। ब्रेकअपको घटना हुन सक्छ, कुनै एक्सिडेन्टको घटना हुन सक्छ, प्रिय व्यक्तिहरूको मृत्युको घटना हुन सक्छ, तपाईँले देखेका घटनाहरू हुन सक्छन्, तपाईँले भोगेका घटनाहरू हुन सक्छन्, तपाईँले सुनेका घटनाहरू हुन सक्छन्, जुन घटनाले तपाईँलाई अत्यन्त दुखी बनाएको छ, अत्यन्त गाह्रो बनाएको छ, अथवा तपाईँको माइग्रेनका समस्याको कुनै कारणहरूसम्म पुग्नुभयो। कतिपय व्यक्तिहरूले त बताउनु भएको छ कि ध्यान गर्दा गर्दै उहाँहरूको एउटा अन्धकार भागमा कतै पानीभित्र हो कि जस्तो महसुस गरे, तातो तातो छ भनेको पनि सुन्न पाइएको छ। त्यो उहाँहरू आमाको गर्भभित्रसम्म प्रवेश गर्नुभएको छ। हेर्नुहोस् है, त्यसै गरी कतिपय मित्रहरू पूर्वजन्मसम्म पुग्नु भएको छ, पूर्वजन्मको घटनामा पुग्नु भएको छ, त्यो पीडामा पुग्नु भएको छ। अब त्यो पीडा झन थपेर फर्किनु भयो, झन गाह्रो अवस्था आयो। त्यसैले ध्यान गर्न बस्ने क्रममा यदि असहज अवस्थाहरू आए भने ती व्यक्तिहरूका लागि गाइडेन्स बिनाको अभ्यास सँगै ध्यानको अभ्यास गराउने गाइड नभएसम्म नगर्नु हुनको लागि म अनुरोध गर्दछु। अन्य सामान्य व्यक्तिहरू, अन्य एन्जाइटी डिप्रेसनमा भएका व्यक्तिहरूको लागि, त्यसै गरी फिजिकल्ली तपाईँका अर्गान्सहरूले सही ढङ्गले काम गरेका छैनन् भने, तपाईँको ग्ल्यान्डहरू पूर्ण रूपले एक्टिभ भएका छैनन् भने, मेमोरी पावर लस भएको छ भने अथवा तपाईँमा एकाग्रता आइराखेको छैन भने, तपाईँले जीवनको आनन्दलाई सही ढङ्गले प्राप्त गर्नुभएको छैन भने, मन अशान्त भइराखेको छ भने यो ध्यान तपाईँको लागि उपयुक्त छ। त्यसैले ध्यानको बारेमा विशेष ज्ञान भएका व्यक्तिहरूको गाइडेन्समा अगाडि बढ्नुभयो भने ती अन्य व्यक्तिहरू जो प्रब्लममा रहिराखेका छन्, अहिले अघि नै मैले भने इमोसन, अत्यधिक इमोसन क्रिएट हुने, साना कुराले पनि अत्यन्त गाह्रो हुने व्यक्तिहरूको लागि गाइडेन्स नलिई ध्यान गर्नु उपयुक्त हुँदैन। त्यसैले मैले यो भिडियोको मद्दतबाट कस्ता व्यक्तिहरूको लागि ध्यान उपयुक्त हुन्छ, कस्ता व्यक्तिहरूको लागि गाइडेन्स बिना ध्यान उपयुक्त छैन भन्ने बारेमा स्पष्ट पारेको छु। आफ्नो प्रतिक्रिया दिएर अगाडि बढ्नुहोला।
र आगामी भिडियोमा, अर्को भिडियोमा तपाईले थप ध्यानको बारेमा जानकारी र अभ्यास पाउनुहुनेछ। धन्यवाद।